र यो माउन्टेन गनको टोनसको बारे र यो माउन्टेन गनको बारे अझ डिटेलमा साहबले भन्नुहुन्छ। बिफोर that यो माउन्टेन गन चाहिँ हामीले गेटको मेन एन्ट्रेन्सको साइड साइडमा राख्छौँ र यो माउन्टेन गन चाहिँ लुकिङ ब्याक हाम्रो
वारमा जान आँटेको जस्तै तरिकाले पड्किन्छ है फेरि। यसरी चाहिँ तोप अहिले यसरी ल्याउँदै हुनुहुन्छ। योलाई माउन्टेन गन भनिँदैछ, तर बोलीचालीको भाषामा चाहिँ तोपै भन्थ्यौँ हामी है। यसरी आइरहेको छ गोर्खा चौतारीको एउटा गहना। ल आजदेखि चाहिँ गोर्खा चौतारीमा यो माउन्टेन गन तोप आइसकेको छ।
अनि यहाँ चाहिँ वरिपरि अब चेन राख्छौँ, अनि त्यो रिथ लेइङहरू चाहिँ अब यहाँ गर्ने।
एकदमै गर्व, विशेष गरेर अब यो धेरै नै यो इतिहासहरू त खोज्यो भने धेरै नै महत्त्वपूर्ण इतिहासहरू छन्, तर त्यो चाहिँ अब खोज्ने भित्र मनबाटै काम गर्न चाहने व्यक्तिहरूको आवश्यक पर्छ।
हजुर
त्यो चाहिँ उहाँ पूर्ण साहबहरूले, यहाँ पूर्ण साहब चाहिँ धरानले पाउनु ठुलो एउटा सौभाग्य जस्तो लाग्छ मलाई।
हजुर हजुर।
उहाँले यो प्रोजेक्ट मात्रै होइन, माथिको हाम्रो ब्रिगेडियर गोर्खाको मेमोरियल पार्क मा पनि उहाँ आबद्ध हुनुहुन्छ र यहाँनिर हाम्रो पानी प्रोजेक्टहरूमा पनि सबै उहाँकै हात छ होइन, र उहाँले यो गरिरहनु भएको छ। हामी चाहिँ अलिकति धेरै पुरानो भयो, अब हामी शारीरिक रूपमा हामी योगदान दिनु त्यति सक्दैनौँ। हामीलाई।
चौतारीले यो भर्ती हराएको प्रमाण दिँदैन। यो चाहिँ यस्तो थिएछ, ब्रिटिस आर्मीमा यस्तो भर्ती भएको रहेछ र यस्तो गरेछ, यस्तो यस्तो हतियार चलाएको रहेछ, यस्तो गरेछ भन्ने र यस्तो यस्तोमा हाम्रो नेपालीहरूले भिसी पाएको रहेछ भन्ने चाहिँ यो गोर्खा।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ गोर्खा चौतारीमा एउटा विशेष चिज छ यहाँ, तोप माउन्टेन गन लाउरेहरूले विश्वयुद्धमा, दोस्रो विश्वयुद्धमा प्रयोग गरेको जुन चाहिँ तोप यहाँ आइरहेको छ र आज गोर्खा चौतारीमा राखिँदैछ।
आइदिनुहोस् अगाडि। अब हाम्रो एउटा सानो यो फर्मल प्रोग्राम सुरु गर्न आँटेका छौँ। हामीले चाहिँ हाम्रो गोर्खा चौतारीको हरेक इभेन्टलाई चाहिँ अलिकति हिस्टोरिक बनाउन, अलिकति त्यो गरेको कामलाई अझै महत्त्वपूर्ण र एकदम अर्थपूर्ण बनाउनलाई चाहिँ हामीले यसरी सानो सानो इभेन्ट गर्दै आएका छौँ। अर्को हप्ता हामीले लाइकली हाम्रो भिसीहरू फोटो राख्ने प्लान पनि हुँदैछ, त्यसको लागि चाहिँ खबर आइहाल्छ। यो हाम्रो माउन्टेन गनको प्लेसिङ एन्ड पोजिसनिङ इभेन्ट हो र यसमा हजुर सम्पूर्णलाई स्वागत छ। एकमुष्ट एज अ प्रोजेक्ट म्यानेजर म हजुरहरूलाई चाहिँ के भन्न चाहन्छु भने आजको सानो सेफ्टी कुराहरू भन्न चाहन्छु। अहिले हजुरहरू को को चाहिँ यो तोपलाई चाहिँ माउन्टेन गनलाई चाहिँ माथिसम्म लाने एउटा मौका पाउनुहुन्छ, उहाँहरूले चाहिँ खेल्दाखेरि बिस्तारै खेल्नु पर्यो। अनि यसको चाहिँ यो साइड साइडको हब छ, दुईवटा नट लगाएको छ, बोल्ट लगाएको जस्तो दुईवटा चक्काको छेउछाउमा छ, त्यो चाहिँ टाँसिनु खोज्छ घरिघरि। त्यसको लागि चाहिँ हाम्रो टिमहरूले पनि हेर्दै जानुपर्ने हुन्छ र तपाईँहरूले यसलाई लाँदा एकदम बिस्तारै यहाँबाट चाहिँ तालीको गरगडाहरूसहित बिस्तारै लैजानुहोस् ताकि हामीलाई यो चाहिँ एकदम इन्ट्रेस्टिङ र मेमोरेबल होस्। र यो माउन्टेन गनको टोनसको बारे र यो माउन्टेन गनको बारे अझ डिटेलमा साहबले भन्नुहुन्छ। बिफोर that यो माउन्टेन गन चाहिँ हामीले गेटको मेन एन्ट्रेन्सको साइड साइडमा राख्छौँ र यो माउन्टेन गन चाहिँ लुकिङ ब्याक हाम्रो पहिला हाम्रो पुर्खाहरूले जो जो चाहिँ लडाइँमा जानुभएको थियो अथवा यता ब्रिटिस इन्डियाबाट जानुभएको थियो, उहाँहरूले हाम्रो गोर्खालीहरूले भनौँ न, उहाँले इतिहासमै पहिलोचोटि चलाएको 7 पाउन्डर माउन्टेन गन हो यो। आरएमएल भनेको राइफल मजल लोडिङ गन चाहिँ यो त्यो यताबाट बारुद हालेर हाल्ने भन्छ नि पहिलाको राइफल, त्यो स्टाइलको प्रिन्सिपल भएको यो एकदम बेसिक सबैभन्दा फर्स्ट भर्सन जुन हाम्रो पुर्खाहरूले चलाउनु भएको थियो त्यही भर्सन चाहिँ यो बनाएको। हजुरहरूले यो 7 पाउन्डर माउन्टेन गनको चाहिँ तपाईँले अरू भर्सन पनि देख्नुहुन्छ, त्यो भनेको चाहिँ मार्क 2, 3, 4 भएर गएको हो।
है। त्यसले गर्दाखेरि चाहिँ यो माउन्टेन गन चाहिँ त्यसको सेम रेप्लिका हो। यहाँ केही अलिकति केही फरक पाउनुहुन्छ भने चाहिँ प्रोबेबली साइज चौडामा अलिकति फरक पाउनुहुन्छ, नत्र भने चाहिँ हुबहु के भन्छ यसको डिजाइनरको ड्रइङै लिएर हामीले त्यसको साइजमा गरेको छौँ। र सानोतिनो डिटेलहरू हामीले छुटाएको छौँ, किनभने त्यो सानोतिनो डिटेलमा गयो भने काम एकदम ह्याप्पी र धेरै हुने भएको कारणले गर्दा र नेपालमा भने जस्तो सामान नपाउनेको कारणले गर्दा चाहिँ यो स्टेजसम्म ल्याएको छौँ। र यो कलर पनि हामीले एकदम बेसिक गरेको छौँ। र यसको कन्स्ट्रक्सन चाहिँ प्योरली फलाम अनि काठ, जसरी त्यो पहिला बन्यो त्यसरी नै हामीले यसलाई बनाएको छौँ। र आज चाहिँ अब यसलाई हामी लानुभन्दा अगाडि यो एउटा हाम्रो एकदम ऐतिहासिक मोमेन्ट भएको कारणले गर्दा यसको हामी एउटा सानो साइटेसन पढ्छौँ। त्यो साइटेसन म आफै पढ्दैछु, त्यसपछि चाहिँ हाम्रो साहबले यसलाई चाहिँ एउटा कहानी तरिकाले उहाँले चाहिँ यो कुरालाई चाहिँ क्लोजअप गर्नुहुन्छ। अनि त्यसपछि हामी सधैँ जस्तो हाम्रो श्रमदानमा लागेछौँ है। हाम्रो साइटेसन चाहिँ abstract from British Army Museum र यो आर्टिलरीको बारे डिटेल जन्माउने यताउता चाहिँ गोर्खा म्युजियमलाई इमेल गरेर उहाँले दिएको इन्फर्मेसनबाट फेरि फर्दर रिसर्च गरेर बनाएको हो यो चाहिँ। र यो चाहिँ हाम्रो प्रोजेक्ट सुरु हुनुदेखि नै यो चाहिँ हामीले काम गरेर एकदम सिक्रेटली राखेको थियौँ र कम्प्लिट गरेर आज एकैचोटि हजुरहरू लिएको। यो चाहिँ हाम्रो धरानमै हाम्रो लोकल कारिगरहरूले नै बनाएको है, विदेशबाट लिएको होइन है फेरि।
ल्याउने प्रयास पनि भएको थियो।
ओके, म पढ्न गइरहेको छु। यो म चाहिँ तोप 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 भन्दा भन्दा आफूले तोपै भनी पठाउँदो रहेछु। माउन्टेन गन आर्टिलरी जति हजुरले सुन्नुभएको छ, आर्टिलरीको यो चाहिँ सबैभन्दा पहिलो ऊ हो, फर्म हो। 7 pounder RML mountain gun 2.5 inch, त्यो भित्र जुन गोला हान्छ त्यो 2.5 इन्च डायमिटरको, अनि 7 पाउन्डर भन्ने चाहिँ त्यसको तौल है। ओके, साइटेसन चाहिँ यस्तो छ ल। The late Field Marshal Sir John Chapple, in his work, The Lineages and Composition of Gorkha Regiments in British Service, documented instance of Gorkha serving in artillery units during the late 19th and early 20th century. During the year 1875 and 1876, two Gorkha soldiers served in the Bombay Artillery.
यहाँ नराख्नु
Chappell noted that by 1918, the number of Gorkhas serving in artillery units had increased to 85 following the First World War, but that decreased to 30 by 1921.
दुइटै।
However, during this period, some Gorkha rifle regiments had an artillery component of their own. In 1984, the 6th and 8th Gorkhas, both antecedents of today's Gorkha Rifles, each received a complete of two 7-pounder mountain guns, which both close to nicknamed Bubbles and Squeak. Bubble and Squeak in nickname है यसको। The guns had a specially trained team of Gorkhas to operate them over the following years. These guns accompanied the Gorkhas on several campaigns, where they provide useful in blasting down enemy defenses. The final time the 8th Gorkha Rifle used their mountain guns in active service was during the Arbor Expedition of 1911 on the northeast frontier of India. On 3rd December 1911, the guns were used to great effect against the stockade held by the Arbor fighters. Although these guns were subsequently withdrawn from the active service, Bubble and Squeak continued to hold sentimental significance to the Gorkha unit. For many years, the 1st Battalion, 8th Gorkhas transported Bubble and Squeak with their wherever they were garrisoned. The guns would be fired as a part of Dashain celebration. Thank you. अब हाम्रो यही कुरा साहबले चाहिँ अलिकति मिठो तरिकाले भन्नु।
सबभन्दा पहिला म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। मोस्ट सिनियर साहबहरू हुनुहुन्छ यहाँनिर, अनि प्रत्येक सर्भिसेसका साहबहरू, आदरणीय दिदीहरू, बहिनीहरू, अनि सबैजना हाम्रो कलिग्सहरू, साथीभाइहरू सबैजना आउनु भएको छ। यहाँलाई चाहिँ स्वागत अनि मुरीमुरी धन्यवाद छ यहाँलाई आजको यो हाम्रो कार्यक्रममा आइदिनु भएको खण्डमा। र त्यसै गरेर हाम्रो मिडियाकर्मी साथीहरू यहाँ एकदम धेरै आज आउनु भएको छ, यहाँलाई पनि एज अलवेज तपाईँहरूको यो कन्ट्रिब्युसनको लागि धेरै धेरै धन्यवाद अनि आजको लागि विशेष विशेष तपाईँहरूलाई पनि स्वागत छ सबै मिडियाकर्मी साथीहरूलाई। अनि अरू जति पनि सराउन्डिङमा हुनुहुन्छ, हामीलाई हेरेर बस्नुभएको यता दाहिने बायाँ सबैजनालाई पनि के अरे स्वागत अनि धन्यवाद यहाँको साथ सहयोगको लागि। आज म विशेष गरेर हाम्रो गोपाल सर भनिहाल्नुभयो यो हाम्रो आज के हुन के अरे गइरहेछ भन्ने कुरालाई अलिकति म यसलाई केही कुरा इलाबोरेट मात्रै गर्न गइरहेको छु। विशेष गरेर यो माउन्टेन गनको लागि किन यो कार्यक्रम गर्ने भन्ने कुराले पनि अलिकति अब हजुरहरूलाई जिज्ञासा होला। खासै यसको कार्यक्रम नै गर्नुपर्ने खासै कारण त थिएन, तर पनि यो विशेष मान्छेहरूले यसलाई चाहिँ के अरे डोनेट गर्नुभएको छ अथवा स्पोन्सर गर्नुभएको छ, उहाँहरूलाई हामीले बिर्सनुहुन्न आजको यो कार्यक्रममा। र त्यसै गरेर हामीले यहाँ किन बनायौँ भन्ने पनि के अरे जिज्ञासा होला, उताबाट पनि ल्याउँदा सकिन्थ्यो अथवा के अरे ओरिजिनल पनि ल्याउन सकिन्थ्यो भन्ने पनि सायद अब प्रश्नहरू होला। त्यो कुरालाई हामी क्लियर गर्न चाहन्छौँ। विशेष गरेर चाहिँ सुरुमा हाम्रो यो गोर्खा चौतारी बनिनु अगाडि नै यो हाम्रो माउन्टेन गन अथवा तोपको कन्सेप्ट राखेको थियौँ, तर त्यो ल्याउनुको लागि हामीले त्यतिखेर पनि हामी पत्रचारहरू गरेको थियौँ अथवा जिज्ञासाहरू राखेको थियौँ। तर त्यतिखेर विशेष गरेर युकेबाट पनि यो जस्ताको तस्तै पनि हामी पठाउन सक्छौँ भनेर पनि भन्नुभएको थियो उहाँको हाम्रो साथीहरूले, जस्तो पहिला थियो त्यस्तै पनि हामी यहाँ पठाउन सक्छौँ, पहिलाको चलाएको कुराहरू पनि भन्नुभएको थियो। तर यसको मेन कारण चाहिँ के हुँदो रहेछ भने यो तोप चाहिँ उताबाट यता आउने बित्तिकै चाहिँ यो चाहिँ पहिलाको डमी अथवा पहिलाको तोप भए पनि यो चाहिँ लाइभ गनिँदो रहेछ कस्टममा चाहिँ, विशेष गरेर हाम्रो इमिग्रेसनमा अथवा कस्टममा ल्याउँदाखेरि चाहिँ यो चाहिँ पड्किने तोप जस्तै नै हिसाबले ल्याउनु पर्ने रहेछ। त्यसले गर्दा त्यो कागजपत्र गर्नुको लागि चाहिँ हामीलाई त्यो आकाशको तारा झार्नु बराबर भयो। अनि त्यो हिसाबले चाहिँ हामीले त्यो दुःख हामीले नगरौँ होला, बरु यहीँनिर हामीले आफ्नो लोकल सोर्सेसबाट कसरी गर्नु सकिन्छ, यसको रेप्लिका कसरी बनाउन सकिन्छ भनेर हामीले धेरै होमवर्क गऱ्यौँ र पछि गएर चाहिँ हामीले अहिलेको यो जुन देख्दै हुनुहुन्छ यो स्थितिमा हामी आयौँ। त्यो एक नम्बर कुरा हजुरहरूलाई म क्लियर गर्न चाहन्छु। हामीले प्रयत्न गरेको यसलाई ओरिजिनल नै ल्याउने भनेर, तर हामीले अलिकति यसको लेन्थी प्रोसेस भएको कारणले गर्दा सकेनौँ। अब अर्को कुरा छ यसको डोनर्सहरू एकदम नै के अरे काइन्ड हार्टेड डोनर्स हाम्रो दुईजना सरहरू हुनुहुन्छ, दुईजनै सिङ्गापुरबाट हुनुहुन्छ। अनि उहाँहरू चाहिँ यहाँ अभाग्यवश हामीले उहाँलाई सूचना दिएको, तर उहाँहरू आउन सक्नुहुन्न, बाहिरतिर हुनुहुन्छ। र उहाँहरू चाहिँ कहाँको हुनुहुन्छ हाम्रो ट्रेजर साहबले भनिदिनुहोस् न हजुर।
हजुर, यहाँ उपस्थित हाम्रो रेन्ट चेयरम्यान, सेक्रेटरी साहब लगायत तिनटै सर्भिसका सिनियर साहबहरू, मेम्बर साहबहरू अनि दिदीबहिनीहरू, मिडियाकर्मीहरू, यहाँहरू सम्पूर्णलाई मेरो सेवाहरू। म धेरै कुरा तिर जान्न, सबै कुराहरू हाम्रो गोपालजी र हाम्रो पूर्ण साहबले कभर गरिसक्नुभएको छ। विशेष गरी यो सुरुमा एउटा प्लान आयो, प्लान आएर हामीले विज्ञापन गर्ने बित्तिकै सिङ्गापुरको दुईजना साहबहरू चाहिँ भलिन्टियरली निक्लिनु भयो। उहाँहरूको त्यो बेला यता पूर्वमा भिजिट भइरहेको थियो, यता ठाउँ हेर्नु आउनु हुँदाखेरि उहाँहरूले फर्स्ट पहिलो के अरे इन्फर्मेसनमै उहाँहरूले बुक गरेर जानुभयो। त्यसमा उहाँहरू दुईजनाले नै बुवा मम्मीको सम्झनामा उहाँले स्पोन्सर गर्नुभएको छ। पहिलो साहब हुनुहुन्छ सिआई रिटायर नेत्र बहादुर थापा, हालमा उहाँ युएसएमा हुनुहुन्छ परिवारसहित। अनि उहाँहरूको परिवार हुनुहुन्छ मिसेस आसमाया थापा, अनि छोरी विष्णु थापा, अर्को छोरी बिउदु थापा र अर्को बिमु थापा, छोरा विराज कुमार थापा अनि बुहारी पूर्णिमा थापा। उहाँहरू चाहिँ गोर्खाबाट हुनुहुन्छ। उहाँहरूले एउटा गन स्पोन्सर गर्नुभएको छ। यो एउटा गनको दाम चाहिँ 85,000 हो। र हजुर
बिग राउन्ड अफ अप्लाउज हजुर उहाँलाई।
अर्को साहब हुनुहुन्छ, उहाँले पनि बुबा मम्मीकै सम्झनामा, उहाँको बुबा मम्मीको चाहिँ म अहिले भन्दिनँ, उहाँ हुनुहुन्छ एएसपी रिटायर मदन कुमार गुरुङ। उहाँको बहादुर पनि रहेछ, त्यो म एकदम लामो छ, म अहिले भन्दिनँ। अनि उहाँको मिसेस काशी गुरुङ, अनि छोरा क्षितिज गुरुङ, अनि छोरी सोना गुरुङ। उहाँहरूको चारजनाको परिवार हुनुहुँदो रहेछ। उहाँहरू चाहिँ चितवनबाट, उहाँ सेम प्राइस यो दुइटै गनको 85-85 हजार हो। बजाय उहाँ दुईजना साहबहरू धेरै टाढादेखि आएर हामीलाई यहाँ सहयोग गर्नुभएको छ, उहाँहरूको नाममा दुई कुरा ल
बिग राउन्ड अप्लाउज हजुर। उहाँले हामीलाई पक्का पनि कुनै न कुनै दिन हेर्नुहुनेछ र यहाँलाई वान्स अगेन हामी सम्पूर्ण टिमबाट अथवा यो तिनै सर्भिसबाट यहाँलाई मुरी मुरी धन्यवाद छ। अब म अलिकति छोटकरीमा कुरा गर्नु गइरहेको छु। विशेष गरेर चाहिँ अघि नै यसको साइटेसन त सुनाइसक्नुभयो हाम्रो गोपाल सरले, अङ्ग्रेजीमा भरेर भनिदिनु भयो उहाँले, सायद तपाईँले बुझ्नु पनि भयो होला। तर एक दुईवटा कुराहरू चाहिँ मैले इम्पोर्टेन्ट कुराहरू चाहिँ ताकि सबैलाई हामीलाई थाहा होस् भनेर चाहिँ म के अरे स्ट्रेस गर्नु माग्छु। विशेष गरेर चाहिँ यो यसलाई तोप भन्थ्यौँ, तर यो तोप चाहिँ होइन रहेछ हजुर, यो चाहिँ माउन्टेन गन रहेछ हजुर। यसलाई तोप भनेको चाहिँ अर्कै रहेछ। यो हामीलाई पनि पहिला त्यस्तै लागेको थियो, तोपै जस्तो देखिन्छ, तर यसलाई चाहिँ अब इतिहास पल्टाएर हेर्दा चाहिँ माउन्टेन गन भन्दो रहेछ। कसैले चाहिँ यसलाई चाहिँ यो कन्फ्युजन भएको हो कि भनेर कसैले चाहिँ यो माउन्ट भएको कारणले गर्दा माउन्टेड गन हो कि भन्ने पनि धेरैले प्रश्न गर्नुभएको छ। तर एक्चुअली हामीले इतिहास पल्टाएर हेर्दा अनि यो के अरे जेनरल साहब फिल्ड मार्सल जोन च्यापल साहबले चाहिँ एउटा यसको विषयमा लेख्नु भएको रहेछ, त्यसमा पल्टाएर हेर्दा चाहिँ यो चाहिँ एक्चुअली माउन्टेन गन नै रहेछ है। पहाडमा कुदाएर हिँड्ने गन रहेछ, त्यसले गर्दाखेरि यसलाई माउन्टेन गन नै भनिन्छ। अबदेखि चाहिँ हामीले यो के अरे कन्फ्युजन छ भने क्लियर हुनु पऱ्यो कि यो तोप पनि होइन, यो माउन्टेन गन हो, माउन्टेड गन पनि होइन। अनि यो चाहिँ यो भनेको चाहिँ एउटा यसलाई 7 pounder rifle muzzle loaded gun 2.5 inch यसको क्यालिबर रहेछ, यसको मोटाइ चाहिँ त्यो रहेछ है हजुर, सबैले थाहा हुनुपर्ने कुरा हो। अनि यो चाहिँ राइफल माउन्टेड गन अथवा के अरे के भन्छ यसलाई, त्यो राइफल माउन्टेड गन भन्नुको अर्थ चाहिँ के हो भने यो यताबाट चाहिँ बारुद पहिला हाम्रो के अरे गाउँघरतिर चलाउने हाम्रो हुन्छ नि के अरे भरुवा बन्दुक, त्यस्तै गरेर चाहिँ भरुवा बन्दुक चाहिँ भरिँदो रहेछ यसलाई। त्यसपछि त्यो डल्लो डल्लो एमुनेसन नै भनौँ अब, त्यो चाहिँ त्यो भित्र लाएर चाहिँ फायर गरिँदो रहेछ, त्यो हिसाबले चाहिँ चलाइँदो रहेछ। पहिला त आगोले झोसेरै दिने रहेछ यो। अनि गर्दाखेरि चाहिँ यो के अरे माउन्टेड गन 2.5 इन्च यसको रहेछ है यो हजुर। ल त्यसको अलिकति तपाईँलाई यसो क्लियर गरिदिएँ। अनि यो हाम्रो जेनरल साहब के अरे फिल्ड मार्सल जोन च्यापल साहब त प्रायः जसोले हामी सबैले चिन्छौँ उहाँलाई। अनि उहाँले उहाँको रेफरेन्स कोट गर्दाखेरि चाहिँ यो 1875 1876मा चाहिँ हाम्रो दुईजना फर्स्ट गोर्खाली सिपाहीहरू चाहिँ यिनीहरू चाहिँ धेरै बहादुर छ, राम्रो काम गर्छ भनेर चाहिँ आर्टिलरी, यो बम्बई आर्टिलरी भन्नेमा चाहिँ पठाउनु भएको रहेछ उहाँहरूले। त्यो आर्टिलरी रेजिमेन्ट थियो कि what ever, तर दुईजनाले मात्रै भाग लिएको रहेछ पहिला चाहिँ। त्यस पछाडि चाहिँ उहाँहरूको बहादुर देखेर पछि फेरि 85 जना बनाएछ त्यो आर्टिलरीमा भाग लिने चाहिँ। अनि त्यस पछाडि पछि लडाइँ सकेपछि फेरि घटाएर 30 जना चाहिँ 1921मा चाहिँ 30 जनामा आएर समाप्त भयो। अनि त्यसपछि चाहिँ अब यो आर्टिलरीले राम्रो काम गर्यो भनेर चाहिँ जब सबैतिर थाहा पाएपछि चाहिँ प्रत्येक रेजिमेन्टहरूले पनि आफ्नो आफ्नै आर्टिलरी रेजिमेन्ट चाहिँ आर्टिलरी पनि बनाउनु भएको रहेछ। जस्तै हाम्रो पाइप्स एन्ड ड्रम प्लेटुन अथवा मोटर प्लाटुन भने जस्तै उहाँहरूको आर्टिलरीको यो आर्टिलरी नभनौँ, आर्टिलरीमा चाहिँ यो माउन्टेन गनको एउटा भाग पनि बनाउनु भएको रहेछ उहाँहरूले। र त्यसै गरेर चाहिँ पछि गएर के भयो भने यो चाहिँ सुरुमा दुईवटा कुन कुन रेजिमेन्ट भन्नुभएको छ भने 8 र 6 होइन, 6 र 8मा। अनि 6 र 8मा चाहिँ पछि कहिलेसम्म निकै पछाडिसम्म उहाँले राख्नुभएछ 1911 कहिलेसम्म। त्यस पछाडि चाहिँ यो के भयो भने अब यो पछि अलिकति अब यसलाई युजमा त्यति नआएपछि चाहिँ यसलाई चाहिँ अब राख्ने त राख्ने, तर कुन तरिकाले राख्ने पछि भन्दाखेरि चाहिँ एउटा के भन्छ एउटा सेन्टिमेन्टल हिसाबले अथवा यसलाई एउटा सम्झनाको रूपमा चाहिँ पछिसम्म राख्ने भनेर चाहिँ दसैँतिर पनि यसलाई चलाउनु चाहिँ हामीले सुरु भएछ। पछि चाहिँ अब एक्सनमा नचलाएर दसैँको सेलिब्रेसनमा चाहिँ चलाउने भनेर चाहिँ यो पछिसम्म नै हाम्रो के अरे आठ गोर्खा राइफलले चाहिँ चलाएको छ। छोटकरीमा भन्दैछु हजुर, लामो सुन्नु यसलाई कुनै छैन। र त्यसै गरेर चाहिँ अहिलेसम्म चाहिँ यसको सम्झना चाहिँ हामीले अब पछि अब सबै रेजिमेन्टहरू टुट्दै गएपछि अहिले त आरजेआर भइहाल्यो, अहिलेसम्म त रहने कुरै भएन। मात्र यसलाई चाहिँ इतिहासको रूपमा चाहिँ अब चाहिँ अहिलेसम्म यसलाई सम्झना गरिन्छ र त्यही सम्झनामा चाहिँ हामीले यो दुईवटा तोपलाई चाहिँ हाम्रो गोर्खा चौतारीमा चाहिँ राख्ने हामीले जमर्को गऱ्यौँ। अनि त्यो जुन चाहिँ हामी सक्सेस पनि आज हुँदैछौँ र यसको लागि वान सेकेन्ड दुईजना हाम्रो डोनर सरहरूलाई चाहिँ हाम्रो तर्फबाट मुरी मुरी धन्यवाद छ। र अब म के भन्न चाहन्छु भने आजको यो सुरुवात चाहिँ कसरी गरिन्छ भने हाम्रो मोस्ट सिनियर साहबहरू ब्रिटिस आर्मीको, इन्डियन आर्मीको अनि सिङ्गापुर साहबहरू को को हुनुहुन्छ हजुरहरूले यसो यहाँ मैले ब्रिटिस आर्मी साहबहरू त दुईजना हाम्रो चेयरम्यान साहब र सेक्रेटरी साहब आउनु भएको छ, अरू सिङ्गापुर को आउनु भएको छ सर? हजुर मोस्ट सिनियर साहबहरू हजुर प्लिज है, तपाईँहरू मध्येमा नि मोस्ट सिनियर हुनुहुन्छ नि? हुनुहुन्छ। अनि इन्डियन आर्मीको सर को आउनु भएको छ? हजुर उपाध्यक्ष सर हुनुहुन्छ जस्तो लाग्थ्यो मलाई। ल हामी के गर्नु पऱ्यो भने सर अब यता ब्रिटिस आर्मीको हाम्रो चेयरम्यान सर र के अरे सेक्रेटरी सर यो अगाडिमा चाहिँ बसिदिनु पऱ्यो सर। अनि पछिल्लोमा चाहिँ इन्डियन आर्मीको सर र के अरे हाम्रो सिङ्गापुरको सर बसिदिनु पऱ्यो। त्यस पछाडि अरूले ठेल्ने चाहिँ अलिकति उहाँहरूलाई के अरे सहयोग दिनु पऱ्यो। र हामी माथिसम्म लाँदैनौँ, यहीँ परसम्म मात्रै हो, त्यस पछाडि हामी आफै गर्छौँ। माथि चाहिँ लाइन लागिदिनु होला हजुर, प्लिज लाइन लागिदिनु होला, दाहिने बायाँ दाहिने बायाँ लागिदिनु।
अरू बाँकी सबैजना लाइन लागिदिनुहोस् ल, माथिसम्म फैलिदिनुहोस् त।
अब यो गोर्खा चौतारीतर्फ लिएर गइँदैछ र यहाँ अगाडि ब्रिटिसको हुनुहुन्छ उहाँहरू।
परसम्म बस्नु हजुर, परसम्म आउँछ उतै, परसम्म बस्नु।
ल
अरूहरू सबै माथि लाइनमा लगेर बसिदिनुहोस् ल, माथि चौतारीसम्म।
माथि लाइनमा परसम्म जाउँ, परसम्म।
अत्यन्त ऐतिहासिक काम धरानमा भएको छ। यो अत्यन्त गजबको यो अहिले अब यो ल है,
हजुरहरूले नि मैले हजुरहरूले
वा ल
पछाडिको व्हिल खोलिदिनुहोस् त।
7 पाउन्डर RML।
ल हजुरहरूले साइड साइडमा बढिदिनुहोस् अनि भव्य स्वागत गर्नुहोस् है। माथि माथिसम्म जाइदिनुहोस् ल, माथि।
ल
ल पछाडिको पनि अलिक बिचमा ल्याउनुहोस् त।
वारमा जान आँटेको जस्तै तरिकाले। ल
ल अब कहाँ हाम्रो साहबहरू कहाँ जाने? पूर्ण साहबहरू। ल अब हामी माथि रेडी छ, सबैजना रेडी हुनुहुन्छ होइन? ल यो चाहिँ हाम्रो के भन्छ गोर्खालीलाई पछि त्यो एकदम राम्रो काम गरेकोले दुइटै मात्र प्रदान गरेको थियो कि, धेरै दिएको थिएन कि, त्यसले गर्दा दुइटै मात्र छ हाम्रो त्यसरी मिलाएको।
रेडी रेडी लाइन।
ल ल बिस्तारै आउनुहोस् ल।
ल
ल दिपक भाइ काम हुन्छ कि हेरिदिनुहोस् ल।
ल ल आयो है आयो
ल आउनुहोस् है, आउनुहोस्। पछाडिकोमा पनि हेरिदिनुहोस् है एकजनाले।
माउन्टेन गन।
अलिअलि
यो पहिला यसरी आयो गोर्खा चौतारीमा माउन्टेन गन। ल पड्किन्छ है फेरि। यतातिर यसरी हुनुहुन्छ यहाँ आज माउन्टेन गन गोर्खा चौतारीमा स्थापना गरिँदैछ। आयो आयो है। ल
ठिकै छ, त्यो ब्ल्याङ्क नै पर्छ।
यति धेरैको सङ्ख्यामा आज गोर्खा चौतारीमा हरेक बिहिबार श्रमदान पनि हुन्छ, श्रमदान गर्न आउनुहुनेहरू पनि हुनुहुन्छ। र विशेष गरेर मैले देखिरहेको छु गोर्खा मेजर झप्तमान लिम्बू अनि त्यहाँदेखि अरू सिनियर लाउरेहरू हुनुहुन्छ। उहाँहरू यसरी चाहिँ तोप अहिले यसरी ल्याउँदै हुनुहुन्छ। योलाई माउन्टेन गन भनिँदैछ, तर बोलीचालीको भाषामा चाहिँ तोपै भन्थ्यौँ हामी है। यसरी आइरहेको छ गोर्खा चौतारीको एउटा गहना। ल यसरी आउँदैछ। अब यहाँबाट यता राखिँदैछ माउन्टेन गन जसो भनेर फेरि यहाँ अर्को आउँदैछ पछाडि। अब
त्यहाँबाट उचालेर होला।
ल अब यहाँबाट चाहिँ उचालेर र यहाँ राखिँदैछ यसरी। ल
ल यो तोप चाहिँ यता पल्लो छेउमा राखेर रोक्नुहोस् ल, यहाँ रोक्नुहोस् है।
यता घुमाउनुहोस् त, यता यहाँ
ब्रेक
त्यहाँ रोक्नुहोस् कि अनि वेट गर्नुहोस् ल, म भन्छु कसरी गर्ने भनेर। अब हामी यसलाई घुराएर माथि राख्नु सक्दैनौँ होइन, यसलाई चाहिँ उचालेर राख्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि एउटा तोप यो भित्र, अर्को तोप त्यो भित्र जान्छ, तर हजुरहरूले उचालेर राख्दा यसरी घुमाएर यता राख्नुहोस्। सेफ्टीको लागि फेरि यता तोप हेरे हेरेको हुँदाखेरि यहाँ तल झर्नुहुन्छ है, फेरि त्यो चाहिँ याद गर्नुहोस्। अनि पछाडिको मान्छेले उचालेर अनि दुईजना मान्छे यता, दुईजना मान्छे पछाडि बसिदिनुहोस् न यो, अनि यताबाट त्यो पछाडिको तान्नु मिल्छ। दुईजना मान्छे बसिदिनुहोस् त, हजुरहरू दुईजना त्यता बसिदिनुहोस् त। दुईजना यहाँ अरू बस्दा पनि हुन्छ।
पहिला दीपक सर।
ल लु बिस्तारै उठाउनुहोस्। 1 2 3। साइडमा बिस्तारै राख्नुहोस् है।
ल अब यहाँ
भित्ता मिलाउनु त मजल र भित्ता बराबर हुनुपर्छ। मजल र अगाडिको भित्ता, मजल र अगाडिको भित्ता, होइन यो भुइँको भित्ता, मजल यो मजल र भुइँको बेस भित्ता बराबर गर्नु ठिक्क हुन्छ।
यसरी चाहिँ आज
ल दीपक भाइ त्यो चक्का लक गरिदिनुहोस्, यता पनि विकास भाइ चक्का लक गरिदिनुहोस्।
ढुङ्गा राखेर गर्नु।
ल
ल त तर मामा टाइलमा छिप्पिन्छ नि त अनि।
ल अब सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो तोप आइपुग्यो, माउन्टेन गन आइपुग्यो ल सबैले आफूले आफूले ताली मार्नुहोस्। अनि अब हामी उता हटमा जान्छौँ, हाम्रो हटमा जान्छौँ अनि हामी श्रमदानको लागि रेडी हुन्छौँ।
ल है पारी हो।
त्यो मृगलाई व्यस्त।
यस्तो छ यो तोप
यो टाइट गरेपछि भाग्दैन क्या।
गुड्किँदैन अब,
होइन यो हालेको थियौँ कि हामीले कुर्किनु लागि, यो निकालिदिनुपर्छ क्या।
ए दुईतिरकै
कुर्काउनु होइन नि त, यो त निकाल्नु पर्ने, एकछिन बुस राख्दै थियौँ नि त अस्ति, यो कामै छैन बुसको अहिले।
हो। ल
ल अब हामी माथि लागौँ ल उता हटमा, अब हामी श्रमदानको लागि रेडी हुनुपर्छ।
यस्तो यो तोप आइसकेको छ। आजदेखि चाहिँ गोर्खा चौतारीमा यो माउन्टेन गन तोप आइसकेको छ। नमस्कार।
नमस्कार हजुर।
यस्तो पड्काउनु भयो नि पहिला
यो त पर्खाइन अर्को
पड्काउनु भयो, कस्तो लाग्यो आज तपाईँलाई?
हजुर फौजीमा हिँडे जस्तो लाग्यो।
क्याम्पभित्र आएको जस्तो लाग्यो होइन
हाम्रो धनकुटा नि यस्तो छ नि
है?
पहिलाको।
पहिलाको याद आयो तपाईँलाई है? हस्, धन्यवाद। हाम्रो काजी बहादुर गुरुङ हुनुहुन्छ उहाँ। अब चाहिँ तपाईँलाई यो छोपिँदैछ माउन्टेन गन, यो तोप भन्नुपर्छ हुन त हामीले भन्दाखेरि। र यो अत्यन्त राम्रो बनेको छ र हाम्रो बनाउने टिम चाहिँ उहाँहरू नै हो।
तल छैन नि त, यहाँ मसँग छ नि त,
हाम्रो उहाँ एकजना र एकजना उहाँ हो होइन बनाउने चाहिँ।
म झर्छु होला भरेतिर।
र धरानमा यस्तो पनि बन्छ। कति कति दिन लाग्यो यो बनाउनु?
ठ्याक्कै 1.5 महिना लाग्यो।
1.5 महिना लाग्यो। भनेपछि यो फलाम
काठ र फलाम
कति वेट छ एउटाको?
टोटलको
हजुर
त्यो रबर सबै होलबाट उयसको
90 केजी जस्तो।
90 केजी है। यसरी आज माउन्टेन गन राखिएको छ गोर्खा चौतारीमा। र भन्नुपर्दा एउटा चाहिँ खुकुरी, क्रस खुकुरी राख्नु बाँकी छ यहाँ परभित्र। र यो सँगै भिसीहरूको राखिँदैछ। यहाँ आज विशेष गरेर हाम्रो गोर्खा मेजर आउनु भएको छ झकमान उहाँहरू।
यहाँनिर चाहिँ माथि टपमा चाहिँ उहाँहरूको मेटल प्लेटेड फोटो हुन्छ, मुनि चाहिँ उहाँहरूको सर्ट साइटेसन हुन्छ सबै 13 जना भिसी साहब। अनि त्यो यो टाँस्नुको लागि पनि नेक्स्ट बिहिबार चाहिँ हामीले प्रोग्राम छ, त्यसमा चाहिँ सबै साहबहरूलाई झन् अनुरोध गरेको छौँ हामी यो त्यो दिन चाहिँ त्यो रेस्पेक्ट दिनुको लागि।
ए ओके, त्यो दिन चाहिँ टाल्नुहुन्छ?
त्यो दिन टाल्छौँ 13 जना भिसीको टाल्छौँ।
हजुर हजुर,
अनि त्यस पछाडि फेरि अर्को सेरेमनी चाहिँ हामी मेन चाहिँ माथि गरिराख्छौँ। यो चाहिँ एउटा इभेन्ट भएको कारण गर्दाखेरि साहबहरूलाई पनि यस्तो एउटा अब हजुरहरूलाई दुःख दिँदैछौँ सर।
होइन एकदम एकदम तपाईँहरूले जानिराख्नु भएको छ, राम्रो नि। यसो आइदिने मात्रै त हो।
हाम्रो गोर्खामा 13जना मात्रै हो, गोर्खालीमा 13जना,
तर इन्क्लुडिङ इन्डिया सर्भिस।
अनि यहाँ चाहिँ वरिपरि अब चेन राख्छौँ, अनि त्यो रिथ लेइङ भने चाहिँ अब यहाँ गर्ने हो सर।
तिनवटा सर्भिसले सायद आफ्नो आफ्नो प्रोग्रामहरू पनि गर्छौँ। त्यतिखेर चाहिँ जोसुकैको भए पनि हामी तिनै सर्भिस आएर उपस्थित हुने अनि त्यो कार्यक्रममा मिल्ने चाहिँ यहाँ गर्छौँ।
एकदमै तपाईँहरूले एकदम सेल्फलेसली अब यस्तो त मान्छेले मनै भित्रबाट रुचाएर गर्नु पऱ्यो होइन।
हजुर,
अब जबरजस्ती गरेर त हुँदैन। यता त कति साह्रो चाहिँ राम्रो काम गर्नु चाहिँ चाहिरहेको क्या उहाँहरूले नि, उहाँ यो पूर्ण साहब त्यसै नेपाल सरकारले पनि उहाँलाई मान्यता त्यसै दिनुभएको छ नि, डेकोरेसनले उहाँ विभूषित हुनुभएको होइन।
धन्यवाद।
अनि यहाँहरू तपाईँहरूको टिम कति राम्रो, एकदमै हामीलाई बहुत खुसी लाग्यो। हामी धेरै लकी धरानमा तपाईँहरूलाई पाउनुको लागि, एकदमै राम्रो।
सर धन्यवाद हजुर। अब यो कोसिस चाहिँ गर्दैछौँ सर, तर यो अलिकति अब प्रोजेक्ट ठुलै भएको कारणले गर्दाखेरि समयभन्दा अलिकति समय त लाग्दो रहेछ कि।
समय लाग्छ, समय लाग्छ, तर
होइन, छिटो गर्नु भएन नि, छिटो गर्दा बिस्तारो।
सफल भयो भने भइहाल्यो।
फेरि त्यो यो सिँगार पटारको काम चाहिँ अलिकति विचार गरेर गर्नुपर्ने रहेछ।
ओहो, फेरि एकताल गरेपछि फेरि त्यसलाई अब भत्काउनु, फेरि क्यान्सल गर्नु, त्यसलाई अल्टर गर्नुको लागि होइन।
अब डबल खर्चको हिसाबले पनि फेरि समयको हिसाबले पनि एकदम उयो भएको छ। अनि हजुर नोटिस गर्नुभयो होला होइन, यो हाम्रो
र्यालिङमा
यो चाहिँ फेरि वान पिस हो सर, अब यो कहीँ पनि बनिँदैन, यति नै हाम्रो लागि मात्रै
यहाँ मात्र
मास्टरपिस
मास्टर पिस नो। यो मेबी साइजेसमा सानो सानो कसो के के गर्ला, तर यो साइजको यो खालको क्वालिटी त्यहाँ बनिँदैन। यो बनाउनु पनि टाइम लाग्छ एकदमै, तर यो चाहिँ अरू ठाउँमा बनिँदैन। ताजमहल जस्तै हो सर।
एउटा चाहिँ सर 20 केजीसम्मको छ।
है।
एउटै किल्ला,
काँचो हुँदाखेरि सुरुमा इनिसियल निकाल्दाखेरि 21 21.5 सम्म थियो, 1.5 केजी गरेर 20 केजी चाहिँ उचाल्दा। अनि यो टाउको क्याप पनि त्यस्तै छ सर।
हेर्दा चाहिँ सानोदेखि उचाल्नै निकै गाह्रो छ।
यो पनि यहाँ वान पिस हो।
यो सबै वान पिस हो
वान पिस हो सर यिनीहरू।
यो पनि यहाँको लागि मात्रै बनेको।
यहाँको लागि मात्रै हो, अरू ठाउँ बनिँदैन।
यो धेरै गाह्रो छ बनाउन, धेरै इनोभेसन गरियो।
अब यस्तो सेप बनिहाल्ला, तर त्यो यो चाहिँ निकाल्नु पाइएन।
गोर्खा चौतारी बाहेक अन्त कहीँ हुँदैन।
अर्को चौध अब पछि हुनु त अब एफोर्ड गर्नु त हामी सकिन्न जताततै, तर पनि हाम्रो विचारले चाहिँ एउटै मात्रै
हजुर,
हो, कसैले मास्टरपिस निकाल्यो भने उसले चाहिँ कम्पन्सेसन दिनु पर्यो।
मास्टर पिस चाहिँ यो मात्रै हुनुपर्छ भन्ने दिनु हामीलाई खबर गर्नु पऱ्यो।
नत्र त्यो कपिराइट पर्छ होइन मामा सिधै। हजुर, तपाईँलाई आज माउन्टेन गन दुईजनाले यसरी डोरेर ल्याउनु भयो, त्यो बेलाको एउटा युद्ध, त्यो बेलाको तपाईँहरूले गरेको सङ्घर्ष आज धरानमा यो एक प्रकारको चाहिँ लाउरेहरूको इतिहास लेखिने ठाउँ बनेको छ।
हजुर,
कस्तो महसुस भयो यहाँ आइपुग्दा यहाँलाई?
एकदमै गर्व, विशेष गरेर अब यो धेरै नै यो इतिहासहरू त खोज्यो भने धेरै नै महत्त्वपूर्ण इतिहासहरू छन्, तर त्यो चाहिँ अब खोज्ने भित्र मनबाटै काम गर्नु चाहने व्यक्तिहरूको आवश्यक पर्छ।
हजुर
त्यो चाहिँ उहाँ पूर्ण साहबहरूले, यहाँ पूर्ण साहब चाहिँ धरानले पाउनु ठुलो एउटा सौभाग्य जस्तो लाग्छ मलाई।
हजुर हजुर,
उहाँले यो प्रोजेक्ट मात्रै होइन, माथिको हाम्रो ब्रिगेड गोर्खाको मेमोरियल पार्क मा पनि उहाँ आबद्ध हुनुहुन्छ र यहाँनिर हाम्रो पानी प्रोजेक्टहरूमा पनि सबै उहाँकै हात छ होइन। र उहाँले यो गरिरहनु भएको छ। हामी चाहिँ अलिकति धेरै पुरानो भयो, अब हामी शारीरिक रूपमा हामी योगदान दिनु त्यति सक्दैनौँ। हामीलाई सोधेको कुराहरू, लागेको कुराहरू भन्ने हो। अनि आर्थिक रूपमा जे जति सम्भव हुन्छ त्यसलाई आर्थिक रूपको सहयोग दिने चाहिँ हामी त्यसमा चाहिँ छौँ। र यो ठुलो कुरा, यो एकदमै ठुलो कुरा हो। यस्तै इतिहास खोजी खोजी बिर्सिसकेको कुराहरू यहाँ ल्याउनु भयो होइन।
कुरालाई है, ओहो हो त।
पहिला अब गोर्खालीहरूले चलाएको हतियार हो यो, त्यो हतियार चलाएर बहादुरी कमाएको कुराहरू छ, धेरै ठुलो महत्त्वपूर्ण कुराहरू छ। अब मभन्दा पुरानो त हाम्रो यहाँ प्रेसिडेन्ट साहब हुनुहुन्छ, झपकमान साहब, उहाँको अनुभव मभन्दा पहिलाको अनुभव चाहिँ उहाँसँग छ र उहाँलाई सोध्नुभयो भने
हजुर हजुर हजुर, यस एउटा चाहिँ बिर्सिँदै गएको वेपनहरू एउटा सङ्कलन गरेर एउटा जुन उहाँले अघि इतिहास भन्दै गर्दाखेरि तपाईँहरू धेरै गम्भीर देखिरहेको थिएँ क्या मैले, होइन?
हजुर एकदम एकदम
यो गोर्खा चौतारी चाहिँ भोलिका पुस्ताको लागि चाहिँ कस्तो थलो बन्ला?
यो त इतिहास रहने भयो। अब सयौँ सयौँ वर्ष नभनौँ, अब हजारौँ वर्ष यो संरचनामा इतिहास भएर बस्ने भयो र हामीदेखि पछिको पुस्ताहरूले, अब सयौँ पछाडिको पुस्ताहरूले पनि यो देख्ने भयो।
हजुर
यो ठुलो कुरा हो, यो भइरहेको छ। अब माथिको मेमोरियल पार्क पनि बनिरहेको छ, अब बिस्तारै बिस्तारै विकास भइरहेको छ। विकास क्रममा सबै कुरा विकासले चाहिँ प्रगति लिइरहेको कुरा छ। यो एकदम ठुलो कुरा हो। यो संरचना भइसकेपछि त अब यो च्यातिएर जाने कुरा पनि भएन होइन।
हजुर
अब अलिअलि मर्मत सम्भार गर्नु पर्ला, कहिलेकाहीँ त्यो प्राकृतिक रूपमा क्षति होला त्यसलाई चाहिँ अब मद्दत गर्दै के अरे त्यसलाई मर्मत गर्दै त्यसलाई पछाडिको पुस्ताले यसको सम्वर्धन गर्दै जाला नि। र यो त इतिहासको ठुलो कुरा, यो त हामीले कल्पनै गरेको थिएन। र यहाँ हाम्रो पूर्ण साहबहरूले त कहिले कल्पना गरिसक्नु भएको रहेछ, उहाँले कहिले प्लान गरिसक्नु भएको रहेछ। अनि पछि हामीले आर्थिक रूपमा सहयोग गऱ्यौँ र अरू चाहिँ त्यही सल्लाहहरू माग्नु हुँदाखेरि के कसरी गर्ने कुराहरू चाहिँ हामीले अलिअलि भन्यौँ, हाम्रो कन्ट्रिब्युसन त्यति हो।
हजुर,
र धेरै चाहिँ क्रेडिट चाहिँ हाम्रो पूर्ण साहब, हाम्रो अर्को पुनेन्द्र साहब, यहाँ साहबहरूलाई जान्छ।
पुनेन्द्र सर। हजुर
र मेयरको पनि यसमा अलिकति योगदान छ, उहाँले पनि इन्करेज गर्नुभयो। र यो एकदम ठुलो कुरो हो। र तपाईँहरूले मिडियाबाट कभर गरिराख्नु भएको छ, दुनियाँलाई सुनाइदिइराख्नु भएको छ, यसको लागि तपाईँहरूलाई पनि धन्यवाद दिनुपर्छ तपाईँहरूलाई।
हजुर, हस् हस्, धन्यवाद तपाईँलाई। गोर्खा मेजर छप्टमान लिम्बू हुनुहुन्छ। हजुर नमस्कार, कस्तो लाग्यो आज तपाईँ पुरानो तोप डोर्याउँदै आउनुभयो?
यो त अब मैले भन्दाखेरि नि म 2010 सालको भर्ती हो।
हजुर हजुर,
2012 सालमा अहिले यो 7 पाउन्डर भन्छ, म पनि तोपखानामा थिएँ।
ए
अनि 2012-13 सालमा म तोपखानामा जुन चाहिँ 17 पाउन्डर मैले यस्तै यही डिजाइनको तोपखानामा थिएँ, त्यो मलाई याद आयो।
हजुर हजुर, ओहो,
अनि मलाई के आयो महसुस गरेको छु भने जस्तो अहिले पहिला First World War, Second World War भन्ने कुराहरू आउँथ्यो, तर अहिलेको युवा युवतीहरूले, अहिलेको मान्छेहरूले त्यो देखेन, बिर्से के के हतियार चलायो, कस्तो थियो चलायो भनेर।
बिर्से।
तर म के महसुस गरेको छु भने अहिले जुन चाहिँ यो गोर्खा चौतारीले हाम्रो ब्रिटिस आर्मीमा या भारत आर्मीमा भर्ती भएको मान्छेहरूले के के हतियार चलाउँदो रहेछ र के के गर्दो रहेछ भन्ने चाहिँ यसले प्रमाणित दिन्छ।
हजुर
अर्को कुरो के पनि भने हामी पछि पछि सायद अबको 100 वर्ष को बादमा यो भर्तीहरू हराउनु पनि सक्छ, बन्द पनि हुनसक्छ।
हजुर,
तर यो गोर्खा चौतारीले यो भर्ती हराएको प्रमाण दिँदैन। यो चाहिँ यस्तो थिएछ, ब्रिटिस आर्मीमा यस्तो भर्ती भएको रहेछ र यस्तो गरेछ, यस्तो यस्तो हतियार चलाएको रहेछ, यस्तो गरेछ भन्ने र यस्तो यस्तोमा हाम्रो नेपालीहरूले बिसी पाएको रहेछ भन्ने चाहिँ यो गोर्खा चौतारीले प्रमाण दिन्छ। यो मैले महसुस गरेँ। अनि जुन चाहिँ अहिले यो गर्ने हाम्रो क्याप्टन पूर्ण साहब, क्याप्टन पुरेन्द्र साहब, उनीहरूको साह्रो then छ।
पुनेन्द्र, हजुर
अनि यो धरानमा यो ऐतिहासिक जग्गा बनाइदिएको छ।
हो।
अब जति यहाँ धरानमा अनि बाहिरबाट आउनेहरूले पनि यो गोर्खा चौतारीहरू हेर्दाखेरि उनीहरूले पनि सायद मेरो विचारमा साह्रो मन पराउँछ होला जस्तो मलाई लाग्छ। र उहाँहरूलाई उनीहरूको then, उनीहरूले खटिएर उनीहरूको मिहिनेत गरेको चाहिँ उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहँदछु। जुन चाहिँ यो मेरो तर्फबाट र यो पूर्वको भूतपूर्व सैनिकको प्रेसिडेन्टको नाताले म उहाँहरूलाई धेरै धन्यवाद दिन चाहँदछु।
अब अहिले जुन यहाँ त अस्ति पनि आउनु भएको थियो होइन, अब जुन यहाँ बनेका संरचना, यहाँ माथि सिताङ ब्रिज बनेको छ होइन, अरू अरू पनि बन्दैछ, ओपी पोस्ट, यो एउटा मिनी गोर्खा क्याम्प नै बन्यो।
हजुर,
यसले चाहिँ नयाँ पुस्तालाई के सिकाउँछ?
नयाँ पुस्ताले यो एउटा इतिहास सिकाउँछ, किनभने उनीहरूको जुजु बाजेहरू यसो लड्यो, यसो काम गर्यो भने इतिहास सिकाउँछ।
यसरी लडे। हस्, धन्यवाद।
धन्यवाद।
दर्शक महानुभाव, यसरी चाहिँ आज गोर्खा चौतारीमा माउन्टेन गन राखिएको छ। यिनै विषय र प्रसङ्ग राखेँ र जो पुराना पूर्व लाहुरे अफसरहरूको कुरा पनि मैले राखेँ। उहाँहरूलाई कस्तो उहाँहरूको अनुभवहरू अत्यन्तै गजब लाग्यो। र म यससँगै अहिले यतिखेर चाहिँ हाम्रो क्याप्टन पूर्ण मामासँगको फेरि म एउटा भिजिटमा अर्को भिडियो ल्याउनेछु भन्दै बिदा हुन्छु। हस् त, नमस्कार, जय भारत।